नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालबीच भेटवार्ता। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा नेपालको मुद्दालाई प्राथमिकताका साथ राख्न पौडेलले दिए दाहाललाई सुझाव। फागुन 20 गते रिक्त हुने राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 11 गते निर्वाचन हुने। जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी घर बनाउन सुरक्षाकर्मी परिचालन गर्ने सरकारको निर्णय। बर्दियाको नागरिक आरोग्य केन्द्रमा 5 महिनादेखि आवश्यक औषधिको अभाव। राजापुर नगरपालिकाले 23 प्रकारको औषधि खरिद गर्न 5 लाख रकम विनियोजन गरे पनि केन्द्रले चासो देखाएन। र खानेपानीको अभावका कारण खोटाङमा सिंगो गाउँ नै एउटा कुवामा निर्भर। वैकल्पिक उपाय क्षमता बाहिर हुँदा कुवाको पानी नै प्यास मेटाउने आधार। पानीले गर्दा बालबालिका विद्यालय जानबाट वञ्चित। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटवार्ता गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त अरब इमिरेट्स जानु अघि बुधबार राष्ट्रपति भवन शीतल निवासमा भेट भएको हो। भेटमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउ र चुरे संरक्षणका बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन प्रधानमन्त्री दाहाललाई सुझाव दिएका थिए। पौडेलले सम्मेलनबाट नेपालले लाभ लिने परिस्थिति सिर्जना गर्न समेत दाहाललाई सुझाएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सरकारले आगामी माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभाको रिक्त हुने पदमा माघ 11 गते निर्वाचन गर्ने निर्णय भएको सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। निर्वाचन आयोगसँगको परामर्शको आधारमा मिति निर्धारण गरिएको उनको भनाइ छ।
हाम्रो जुन राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम। र त्यसै गरेर यो हाम्रो नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा श्री सरिता दवाडीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र अर्को जाजरकोट केन्द्रबिन्दु भई 80 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ।
आगामी फागुन 20 गते राष्ट्रिय सभामा 19 सांसदको पद रिक्त हुँदैछ। राष्ट्रिय सभा सदस्यहरूको पद रिक्त हुने एक महिना अगाडि नै निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। आगामी फागुन 20मा एमालेका 9, काङ्ग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र 1 जना स्वतन्त्र सांसदको पदावधि सकिन लागेको हो। पदावधि सकिनेमा राष्ट्रिय सभाका अध्यक्ष, राज्यमन्त्री, विभिन्न पार्टीका संसदीय दलका पदाधिकारीहरू समेत रहेका छन्। यस्तै सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितको अस्थायी आवास निर्माण गर्न सुरक्षाकर्मी परिचालन गर्ने निर्णय समेत गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले आवश्यकता अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय भएको हो। सो कार्यका लागि जिल्लामा जनशक्ति अपुग भए बाहिरबाट जनशक्ति उपलब्ध गराउने निर्णय पनि भएको सरकारका प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार भूकम्प पीडितको अस्थायी आवास निर्माण भएको गुनासो आएकाले प्रभावितलाई सुरक्षित अस्थायी आवास उपलब्ध गराउन जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा सुरक्षाकर्मी परिचालन गरिनेछ। पोखराको फेवातालको मापदण्ड 65 मिटर कायम गर्न मुख्यमन्त्रीको संयोजकत्वमा समिति गठन गरिएको छ। आज बसेको गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवातालको मापदण्ड 65 मिटर कायम गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा समिति गठन भएको हो। समितिको सदस्यहरूमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, गण्डकी सरकारकी प्रमुख सचिव लक्ष्मी कुमार बस्नेत, नेपाल सेनाको पश्चिम प्रीतनापति दीपक कुमार बानिया, गण्डकीका मुख्य न्यायाधिवक्ता रामचन्द्र उपाध्याय, कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे रहेका छन्। सर्वोच्च अदालतबाट 2080 साल असोज 9 गते फेवातालको मापदण्ड कार्यान्वयन गर्ने सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो।
बुढोपाटमा फैसला अनुसार फेवातालको मापदण्ड 6 महिनाभित्र कायम गरेर संरक्षण गर्न भनिएको छ। पोखरा महानगरको कार्यपालिकाले 16 चैत 2078मा फेवातालको सिमाना वरिपरि 30 मिटर मापदण्ड कायम गर्ने निर्णय गरेको थियो, तर सर्वोच्च अदालतले यो निर्णय बदर गरिदिएको थियो। फेवातालको उच्चतम पानीको सतहबाट 65 मिटरसम्मको क्षेत्रमा रहेका घर, व्यापार, होटल, रेस्टुरेन्ट, रिसोर्ट तथा अन्य सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य हटाई खाली गर्न आदेश दिइएको थियो। हमासको कब्जामा रहेका विपिन जोशीको रिहाईको पहलका लागि परराष्ट्र मन्त्री एनपी साउद अर्को साता कतार जाने भएका छन्। इजरायलमा विद्रोही हमासको कब्जामा रहेका भनिएका नेपाली नागरिक जोशीको रिहाईका लागि कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री साउद मङ्सिर 23 गते कतार जाने तयारी गरेका छन्। यसअघि मङ्सिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। जवाफमा कतारका विदेश राज्यमन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका थिए। त्यसअघि मङ्सिर 7 गते साउदले जोशीको रिहाईका लागि इजरायलका राजदूतलाई मन्त्रालयमा बोलाएर कुराकानी समेत गरेका थिए। परराष्ट्र मन्त्री साउदले आज गृह जिल्ला कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा विपिन जोशीका बुवा आमासँग पनि भेट गरेका छन्। कतार बसाइका क्रममा परराष्ट्र मन्त्री साउद डिसेम्बर 10 देखि सुरु हुने दोहा 21औं फोरममा सहभागी हुने मन्त्रालयले जनाएको छ। बर्दियाको नागरिक आरोग्य केन्द्रमा 5 महिनादेखि आवश्यक औषधि नहुँदा उपचारमा समस्या भएको छ। राजापुर नगरपालिकाले स्थापना गरेको केन्द्रलाई 23 प्रकारको औषधि खरिद गर्न गत साउनमा 5 लाख रकम विनियोजन भएको थियो, तर अस्पतालले औषधि खरिद गर्न चासो देखाएको छैन। औषधि नहुँदा बिरामीलाई समस्या भएको छ।
दालमोट पनि पर्यो। मैले दालमोट त पर्ला, दालमोट स्थानीय उत्पादन चाहिँ परेन, दालमोट खाँचोमा चाहिँ पऱ्यो, स्थानीय उत्पादन परेन, दालमोट त कोठी नै पर्यो।
प्राविधिक कर्मचारी एकजना आउनुभएको थियो एक दुईचोटि मसित। यो यसको फाइल चाहिँ अगाडि बढिसकेको अवस्था हो र फेरि ठ्याक्कै यो हाम्रो
तर हाम्रो त्यहाँ भनेको मेनुहरूमा केही कुरा चाहिँ मेनुमा चाहिँ यो प्रदेशको हकमा चाहिँ भन्दाखेरि मेनुमा के छ?
आयुर्वेद केन्द्र चाहिँ यो जिल्ला आयुर्वेद केन्द्र मातहत भएको हुनाले अब हामीले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ एउटा ठाउँ, बस्ने ठाउँ र उपचार दिने ठाउँको व्यवस्थापन मात्रै हो।
तपाईँले हाम्रो यो नमुना बनाएकालाई त्यो यो भनेको वैज्ञानिक मासु तेरो भनेर भने नै मासु भयो।
तथापि हाम्रो पालिकाले गत वर्ष पनि 5 लाख खरिदको लागि छुट्याएको थियो, त्यो अनुसारको औषधि पनि आयो।
अनि अब यो त भयो, परिणाम कति भन्ने कुरा चाहिँ प्रत्येक व्यक्तिलाई कति पर्ने हो भन्ने कुरा चाहिँ कुनै
त्यो बेला पनि हाम्रो योजना शाखाबाट औषधि खरिद भएको थियो। अब अहिले चाहिँ योजना शाखा र प्रशासन शाखाले त्यो फाइल अगाडि बढाएको, अहिले चाहिँ स्वास्थ्य शाखा मार्फत अगाडि बढ्ने भनेर त्यो प्रक्रिया अगाडि बढिसकेको अवस्था छ।
भनौँ न मेनुमा प्रक्रिया दिएन, सोधिएको भेटेन, र कतिपय कुराहरू चाहिँ कमजोर भयो।
2-4 दिनमा औषधि आउँछ होला।
सरकारले निरोगी नेपाल अभियान कार्यक्रम मार्फत देशका प्रत्येक स्थानीय तहमा अनिवार्य नागरिक आरोग्य सेवा केन्द्र स्थापना गर्न 2076 सालमा निर्देशिका बनाएको थियो। हाड जोड्ने, फिस्टुला, नसा च्यापिएको, ग्यास्ट्रिक, उच्च रक्तचाप, मधुमेह, स्त्रीरोग लगायतको उपचार सेवा दिने केन्द्रले जनाएको छ। खोटाङमा खानेपानीको अभावका कारण सिंगो गाउँ एउटा कुवामा निर्भर छ। रावाबेसी गाउँपालिका 4 का 65 घर परिवार एउटा कुवाको पानीमा निर्भर बनेका हुन्। खानेपानीको अभावका कारण बालबालिका विद्यालय जान समेत पाउँदैनन्। पानीको जोहोका लागि गरिएको वैकल्पिक उपाय पनि स्थानीयका लागि क्षमता बाहिरको हुँदा कुवाको पानी नै उनीहरूको प्यास मेटाउने आधार बनेको छ।
गाउँपालिकाका 65 परिवार वर्षौंदेखि कुवाको पानीमा निर्भर छन्। पानी लिन 2 घण्टासम्म हिँड्नुपर्छ। पानी गाग्रो, बाल्टिन र बोतलमा हालेर ओसार्नुपर्ने बाध्यता छ। कुवामा पानी जम्मा गर्न ट्याङ्कीसहित दुईवटा धारा राखिएको छ। बिहान 3 बजेदेखि पानी लिन जानेको भिड लाग्ने गरेको छ। वैशाखदेखि असार महिनासम्म कुवामा पानी कम आउने हुँदा खानेपानीको समस्या बढ्ने गरेको स्थानीय बताउँछन्।
नुहाउनु त एक महिना नुहाउनु, पानीको दुःख को आउने एकदम नुहाउनु, अनि
अनि यता पुरै भिड हुँदो नि त कहिलेकाहीँ त होइन, कस्तो हुन्छ?
लाइन बस्नुपर्छ नि। अनि
त्यो चाहिँ कुन बेला बस्नुपर्छ?
भोलि पर्सि जेठमा वैशाखदेखि बस्नुपर्छ लाइनमा।
वैशाखदेखि कहिलेसम्म?
असारसम्म। साउनमा पनि फुट्दैन कुनै बेला मूल, कुनै बेला भदौमा फुट्छ, कुनै बेला यस लाइन हुन्छ।
ए सुकेको बेला चाहिँ मान्छेको लाइन हुन्छ यहाँ?
ए यहाँ त सुकिहाल्छ, हुँदैन पानी नै, कमिला हिँडिरहन्छ यो धारामा। उतै ओख्रामा चाहिँ हुन्छ अलिअलि भैँसीलाई चाहिँ बस्तुलाई चाहिँ, त्यही पनि उघाएर लान्छौँ, धारामा त खानै पाउँदैन त।
बिहान चाहिँ कतिखेर भर्नुहुन्छ यहाँ पानी?
हामी त 3 बजेदेखि आउँछौँ नि पानी भर्नु।
परिवारमा एकजनाको पानी ओसार्ने ड्युटी नै हुन्छ। पानी बोक्नुपर्ने बाध्यताका कारण स्कुले बालबालिका बिहान लेखपढ गर्न समेत पाउँदैनन्।
यहाँ पानीको समस्या ज्यादै लामो छ। यो 65 घरको एउटा साधारण यही धारो हो। यो पनि चैतसम्ममा पुरा सुकिसक्छ।
त्यहाँदेखि तल जरुवामा जानुपर्छ, त्यहाँ पनि सुकेपछि कैँजले जानुपर्छ। यसको सिरानको घरको मान्छेले कैँजले पुग्दाखेरि 1600 मिटर सिधै उकालो ओह्रालो हिँड्नुपर्छ। र यहाँको मानिसहरूले यो पानीको समस्याले गर्दाखेरि बसाइ हिँड्न बाध्यता भइरहेको छ र स्कुल जाने विद्यार्थीहरूले समयमा स्कुल जान पाएका छैनन्। कोही मानिसले कहीँ जानु पर्यो भने पनि, यसो तीर्थव्रतमा नुहाउन जानु पर्यो भने पनि बिहान नुहाएर जानलाई चाहिँ गाह्रो परिरहेको हुन्छ।
साबिक डुम्रे धारापानी 9 कोशी खर्कमा पनि पानीको चरम समस्या छ। कोशी खर्कका स्थानीयले पनि एउटै कुवाको पानी उपयोग गर्दै आएका छन्। कोटडाँडा, सिमले, धारापानी, भोलेर्नी र कोशी खर्कका लागि 2052 सालमा ऐसेलु खर्क गाउँपालिका 6 ज्यामिरे निपानीबाट पानी ल्याइएको थियो। 4 वर्षदेखि ज्यामिरेको पानी आउन छाडेपछि भोलेर्नी र कोशी खर्कवासी कुवा धाउन बाध्य बनेका हुन्। डुम्रे धारापानीमा पिउने पानीको स्रोत व्यवस्थापनका लागि वैकल्पिक प्रयास नभएको भने होइन। जरुवा पानीमा रहेको मुहानलाई 2077 सालमा विद्युतीय मोटर मार्फत पम्पिङ गर्दै गाउँमा निकालिएको थियो। तर उपभोक्ताले महसुल, उपकरण मर्मत लगायतका व्यवस्थापन गर्न नसक्दा लिफ्टिङ योजना अवरुद्ध छ। ग्यालेक्सी 4K का लागि खोटाङबाट दमन राईको रिपोर्ट।
नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। लगातार बढिरहेको सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। सोमबार र मंगलबार पनि सुनको मूल्यले रेकर्ड बनाएको थियो। आज एकै दिन तोलामा 1600 रुपैयाँ बढेर सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,19,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,18,750 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुन प्रति तोला 1,17,700 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,17,150 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1520 रुपैयाँ पुगेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपैयाँले बढी हो। तनहुँको ब्यास नगरपालिका 12 घाँसीकुवामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य 34 जना घाइते भएका छन्। धरानबाट पोखरातर्फ जाँदै गरेको ग 1 ख 7895 नम्बरको बस पृथ्वी राजमार्ग अन्तर्गत घाँसीकुवामा बिहान अनियन्त्रित भई सडकबाट करिब 10 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृतक दुई मध्ये एकजना धनकुटा साँगुरीगढीका 45 वर्षीय हस्तराई रहेको र अर्का एकको शनाखत हुन बाँकी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख राजीव विष्टले जानकारी दिए। घाइतेको दमौलीस्थित रत्नहरी अस्पतालमा 22 जना र दमौली अस्पतालमा 12 जनाको उपचार भइरहेको छ। घाइतेमध्ये रञ्जित परियारलाई थप उपचारका लागि पोखरा रेफर गरिएको विष्टले जानकारी दिए। हेटौडामा आजदेखि हेटौडा कप एसियाली खुला रेटिङ बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश र श्रीलङ्काका गरी 100 जनाभन्दा बढी खेलाडीले सहभागिता जनाएका छन्। 9 राउन्डमा हुने प्रतियोगितामा विजेताले 1,25,000, दोस्रोले 75,000 र तेस्रो स्थानका खेलाडीले 40,000 रुपैयाँ पुरस्कार पाउने बताइएको छ।
चारवटा देशको सहभागिता छ। नेपाल लगायत इन्डिया, बङ्गलादेश, श्रीलङ्कन खेलाडीहरू हामी माझ हुनुहुन्छ। अहिलेसम्म 100 जना खेलाडीहरू हामीसँग हुनुहुन्छ। अलमोस्ट इन्डियाबाट 50को हाराहारीमा हुनुहुन्छ, बङ्गलादेशबाट 7 जना हुनुहुन्छ, श्रीलङ्काबाट 2 जना भन्नुभएको थियो, एकजना आइपुग्नु भएको छ, एकजना बाटोमै होला।
नेपाल बुद्धिचाल महासंघ प्रतियोगितामा 61 लाख खर्च हुने अनुमान गरिएको मकवानपुर जिल्ला बुद्धिचाल संघले जनाएको छ। प्रतियोगिता आउँदो 17 गतेसम्म जारी रहनेछ। दोलखाको कालीचोकदेखि नागदहसम्म भएको Himalayan Enigma the Trail of the Gods mountain cycle प्रतियोगिताको उपाधि फ्रान्सका किलियन ब्रोनले जितेका छन्। उनले 26 किलोमिटरको दूरी 54 मिनेटमा पार गरेका हुन्। 3842 मिटर उचाइको कालिन्चोकदेखि 860 मिटरमा रहेको नागदहसम्मको ट्रेल परम्परागत हिँड्ने गोरेटोलाई समेटेर तयार गरिएको रुट रहेको छ। प्रतियोगितामा सहभागी 17 देशका 108 खेलाडीमध्ये 90 जनाले ट्रेलको दूरी पार गरेका थिए। नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा भीमेश्वर नगरपालिकासँगको समन्वयमा प्रतियोगिताको आयोजना गरिएको हो। Himalayan Enigma the Trail of गड्सले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताको रूपमा मान्यता पाएको छ। प्रतियोगितामा नेपालका राजेश मगत उपविजेता बनेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालबीच भेटवार्ता। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा नेपालको मुद्दालाई प्राथमिकताका साथ राख्न पौडेलले दिए दाहाललाई सुझाव।
फागुन 20 गते रिक्त हुने राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 11 गते निर्वाचन हुने। जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी घर बनाउन सुरक्षाकर्मी परिचालन गर्ने सरकारको निर्णय। बर्दियाको नागरिक आरोग्य केन्द्रमा 5 महिनादेखि आवश्यक औषधिको अभाव। राजापुर नगरपालिकाले 23 प्रकारको औषधि खरिद गर्न 5 लाख रकम विनियोजन गरे पनि केन्द्रले चासो देखाएन। र खानेपानीको अभावका कारण खोटाङमा सिंगो गाउँ नै एउटा कुवामा निर्भर। वैकल्पिक उपाय क्षमता बाहिर हुँदा कुवाको पानी नै प्यास मेटाउने आधार। पानीले गर्दा बालबालिका विद्यालय जानबाट वञ्चित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।